बजी घटेको थियो यो घटना?
यो 8 बजी हुनुपर्छ, 8 बजीको वरिपरि हो।
8 बजी। एक्चुअली जसले तपाईँलाई आघात गरे तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। उहाँहरू कोही पोलिटिकल पार्टीको?
हो, एकजना गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको
तपाईँसँग कोही थिएन?
मसँग थियो मेरो साथीहरू,
उनीहरू कतिजना थियो?
तिनीहरू मसँग 4जना हो,
ए, तपाईँसँग चारजना। तपाईँ मात्रै इन्जुर्ड हुनुभयो, तपाईँको साथीहरू
उनीहरूलाई पनि लागेको छ।
चोट लागेको छ। चिन्नुभएको छ उनीहरूलाई? दुई एकजनालाई नाम थाहा छ?
हजुर,
दुई एकजनाको?
एकजनाको नाम थाहा छ, अरूको थाहा छैन, तर मैले देखिरहेको।
एकजनाको चिन्नुहुन्छ। तपाईँ घर फर्किँदाखेरि यो घटना घट्यो।
हजुर,
केही भन्न चाहनुहुँदैछ तपाईँले यो विषयमा?
अहिले मैले जे गरेको छु थानामा पुलिस प्रशासनलाई हामीले रिपोर्ट गरेका छौँ र कानुनी प्रक्रियाबाट जे हुन्छ त्यसमा हामी विश्वास राख्छौँ। अनि यो म्याटर लिएर म सबैलाई रिक्वेस्ट गर्छु, कसैले अशान्ति नगरिदिने, किनभने त्यो मेरो सिद्धान्त होइन। अनि जुन अप्रिय घटना भयो, यो घटनाप्रति म एकदम आफै पनि दुखित छु र यो घटनालाई लिएर म सबैलाई यो आह्वान गर्छु कि फेरि फेरि यस्तो घटना नदोहोरियोस्। अनि मेरो आफ्नो समर्थकहरूलाई पनि म भन्छु कि तपाईँहरूले पनि यो घटनालाई लिएर कसैप्रति अभद्र अनि कानुनलाई हातमा लिएर कुनै पनि काम नगरिदिनु होला भन्ने म अपिल गर्छु।